Good morning, DXN.
आफ्नो रियल स्टोरी सुनाउनु भयो र यो स्पाइनलले आफ्नो बच्चालाई एकदम राम्रो गरेको कुरा चाहिँ हामीलाई सुनाउनु भयो, सुनेर खुसी लाग्यो। र अब त्यसै गरी आफ्नो नलेज सेयर गर्न यो स्टेजमा म welcome गर्न चाहन्छु, बोलाउन चाहन्छु star Ruby Nir Kumar Timilsina. Welcome.
Good morning सबैजनालाई।
Good morning DXN.
कुनै बेला यो धरतीमा रहँदिनँ भन्ने मान्छे आज म हजुरहरूको समक्ष यसरी बोल्न पाउँदा, उभिन पाउँदा म धेरै खुसी लागेको छु। र यो के चिजले होला भन्दा डिएक्सन प्रोडक्ट्स त्यति पावरफुल छ। यो डिएक्सन प्रोडक्ट्समा मेरो जिन्दगीको कहानीदेखि नै मैले थाहा पाएँ, तर सबै अब प्रोडक्ट्सहरूको नलेज त सबै मलाई थाहा छैन। अरू सरहरूले भनिसक्नु भएको छ यसको गुणगानहरू, यसबाट पाउने भिटामिनहरू हजुर
परिचय परिचय।
भनिसक्नु भएको छ। प्रोडक्ट्सहरूमा त्यति दम छ। मेरो नाम हो निरबहादुर तिमल्सिना, जन्म हो रामेछाप, गुन्सी भदौरी, सुनपाती गाउँपालिका। विगत 5-6 वर्षदेखि मैले यो प्रोडक्ट्सहरू युज गर्दै गइरहेको छु र मलाई धेरै राम्रो प्रोडक्ट्स लागेको छ। सकेसम्म कुनै पनि साथीहरूले अब सकेसम्म सबैलाई स्वस्थ बनाउनको लागि प्रोडक्ट्स युज गराउनुहोस्। यदि सकेन भने आफूले खाएर मात्रै भने पनि हेर्नुहोस्, प्रोडक्ट्समा त्यति दम छ, राम्रो छ भन्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याएँ।
जस्तो अघि भन्नुभयो नि निर सर, म यो दुनियाँमै धरतीमै नरहने व्यक्ति भनेर भन्नुभयो होइन, अलिकति मलाई क्युरियोसिटी उत्सुकता भयो के, के कारणले हजुरले त्यस्तो भन्नुभयो भन्ने मेरो मनमा त्यो सवाल आयो।
हजुर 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 हजुर।
अलिकति त्यो कुरालाई अलिकति प्रश्न पारिदिनुहोस् न, अनि हामीलाई पनि थाहा पाउन सक्छौँ कि यहाँहरूले प्रयोग गरेर के फाइदा भयो भन्ने हामीलाई पनि त्यो थाहा हुन्छ।
अब मेन समस्या चाहिँ मलाई ग्यास्ट्रिकले सताएर अल्सर हुन खोजिकन म डिप्रेसनतिर गएको व्यक्ति हुँ।
त्यो हजुर।
हेरी त्यो अवस्थामा चाहिँ जस्तै अब डिप्रेसनका लक्षण भनेको त्यस्तै नरमाइलो फिल हुने, हरेक अब के अरे परिवारहरू आफ्नो कोही मान्छेहरूलाई नि के अरे देख्दा रिस उठ्ने, खुसी नलाग्ने, त्यस्तो भएको व्यक्ति आज म एकदम खुसी छु, राम्रो भइरहेछ। सबैको अगाडि चाहिँ एकदम राम्रो बनेर हिँडिरहेको छु, एकदम जोस जाँगर आइरहेछ, स्वस्थ भएको छु। त्यही नै हो सर।
अनि जस्तो डिएक्सनको सामान चाहिँ कसरी पाउनुभयो त? अब त्यो अवस्थामा गइसकेपछि धेरै अस्पताल पनि दौडिनु भयो होला, भौतारिनु भयो होला होइन, यहाँ ठोक्किन चाहिँ कसरी आइपुग्नु भयो हजुर चाहिँ?
हजुर हजुर। त्यति बेला चाहिँ म कताबाट कताबाट आइपुगेँ यहाँ। मलाई विश्वास सर र सर म्यामले मलाई खुवाउन लाग्नुभयो त्यो बेलादेखि, अनि मैले रेगुलर आफूले खाइरहेँ, त्यही भएर मलाई राम्रो।
सुरुमा चाहिँ के के खानुभयो त, के के दिनुभयो तपाईँलाई? विश्वास लाग्यो कि लागेन?
मैले चारवटा चिज खाएँ सुरुमा, मोरन्दी जुस, स्पाइरुलिना, आरजिएल र ब्ल्याक कफी।
हजुर हजुर, त्यो चारवटा प्रोडक्ट चाहिँ खानुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँलाई विश्वास लाग्यो त यो सुरुमै? अब डक्टरले नभएको चिज पनि यसले गर्छ भन्ने विश्वास चाहिँ लाग्यो चाहिँ तपाईँ
अनि एकैचोटि त्यति विश्वास त थिएन, तैपनि नलाग्दा नलाग्दै अब मैले खाँदै गएँ, खाँदै गएँ, खाँदै गइसकेपछि प्रोडक्ट्सले आफैले काम गर्न थाल्यो। पछि अब राम्रो हुँदै गएपछि मलाई पूर्ण रूपमा विश्वास लाग्यो।
कति समय खानुभयो?
खाना त मैले 5-6 वर्ष अगाडिदेखि खाएको, अहिलेसम्म अब छोडेको छैन। रेगुलर डोज मिलाएर चाहिँ मैले 3 वर्ष राम्रोसँग खाएँ।
अहिले जस्तो अल्सर र डिप्रेसनको समस्या थियो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो समस्या छ कि छैन?
हजुर, त्यस्तो केही पनि फिल छैन अहिले।
अहिले त्यो निर्मूल नै भएको हो त?
हजुर हजुर।
तपाईँले झुट त बोल्नु भएको होइन नि?
अब चेकअप गर्दाखेरि केही रोग छैन भन्छ,
किन भन्दा म यो धेरैले भन्नुहुन्छ कि यो हुँदैन भन्ने कुरो आएर गफ लाग्यो भन्ने त हजुरलाई मात्रै होइन, अरूलाई पनि धेरै हामीले नकारात्मक कमेन्टहरू भेटिरहेका हुन्छौँ।
हजुर हजुर।
त्यही कारणले गर्दा नै मैले यो प्रश्न तपाईँलाई गरेको हो।
अब मैले मेडिसिन औषधि पनि अब 2 वर्षसम्म चाहिँ अब सँगसँगै मैले खाइरहेको थिएँ। अहिले चाहिँ अब डक्टरको सल्लाह बिना नै म आफैले छोडेको छु। यो प्रोडक्ट्सहरू मजाले खाइरहेको छु। डक्टरले कुनै पनि औषधिहरू खाइरहेको छैन। त्यस्तो नराम्रो फिलहरू कुनै पनि छैन,
भनेपछि डिप्रेसनको सिम्टमहरू अहिले हजुरको शरीरमा चाहिँ छैन है।
छैन, त्यस्तो छैन। हजुर,
अनि अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तै समस्या हुनुभएका अरू हामीलाई हेर्दै हुनुहुन्छ होला, जसलाई विश्वास नहोला अथवा केही होला अथवा कसरी खाने भन्ने होला, तपाईँले कसरी खानुभयो त्यो पनि अलिकति तरिका सिकाइदिनुहोस् न।
त्यही त डिएक्सनको प्रोडक्ट्स एकदमै राम्रो छ। अब डिएक्सनमै लागेर बिजनेस गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। प्रोडक्ट्स चाहिँ धेरै नै राम्रो छ। तपाईँहरूले आफ्नो आर्थिकले सकेको मिलाएर प्रोडक्ट्सहरू खानुहोस्, सक्नुहुन्छ भने अरूलाई पनि खुवाउँदै जानुहोस्। यो नै सेवा हो, धर्म हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद निर कुमार तिमिल्सिना सर। यो डिएक्सनको मेन उत्पादन ज्ञानोदर्माले उहाँलाई पुनर्जीवित बनायो। म यो नलेज सेयर उहाँले सेयर गरिसक्यो, मलाई पनि खुसी लाग्यो।
Good morning DXN.